पुत्रत्वको नापमा उभिनलाई तयारी छु। माइन्ड चाहिँ सुरुमा तपाईँको हुनुपर्छ। सुरुमा फेरि यति भन्दा पनि ला म त सक्दिनँ रहेछु भनेर मर्नुभन्दा अगाडि खुट्टा तन्काउनु हुँदैन। एटेम्प हाई गर्ने हो, जे पर्ला पर्ला। नसिदिन त आधी रीति सकेपछि अब बाँकी किन चुपचाप बसिराख्नु? आधा जहिले छचल्किन्छ, भरिएर पोखिनु भन्छ। हामी छचल्केर पोखिनेहरू होइनौँ, भरिएर पोखिनेहरू हौँ। छचल्केर पोखिने त एक ठाउँमा पोखिँदैन, कहाँ कहाँ उछिटिन्छ। तर भरिएर पोखिन्छ, बिस्तारै वरिपरि सबैलाई भिजाउँदै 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 पोखिन्छ। कोही बेला छचल्केर पोखिनेहरूले आफ्नो छिमेकीलाई छोडेर ऊ परकोलाई मात्रै छोइराखेको हुन्छ, छचल्केर प्याट्टा हुन्छ, अनि यहाँको छिमेकीले उसको गवाई चाहिँ अर्कैतिर हुन्छ। हामी चाहिँ भरिएर पोखिनेहरू पुत्रत्वको नापमा। ओके, त्यसो हो भने नि यो मान्छेहरूको अलिकति क्यारेक्टरहरूका कुरा गरौँ ल। नम्बर 1, उनीहरू वेदीमा अर्पण गरिएका हुन्छन्। परमेश्वरको पुत्रहरूको यो लेभलमा उठेकोहरू परमेश्वरको वेदीमा अर्पण गरिएका हुन्छन्। सबैले भन्छ परमेश्वरको वेदीमा अर्पण गरिएका हुन्छन्। याकूब 2:21 भन्छ, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र यो छोरो भन्ने शब्द पुत्र हुयस चलाएको छ। कोही कोहीले भन्छ नि अब्राहमले आफ्नो छोरा लग्यो वेदीमा दियो, बिचरा कति इनोसेन्ट छोरा मजाले बसिराख्यो। होइन, यहाँ चाहिँ के भन्छ भने परिपक्व भएको छोरा। अब अर्को कुरा चाहिँ तपाईँले याद गर्नुहोस्, अब्राहमले आफ्नो छोरालाई कस्तो ट्रेन अप गराएको थियो होला, जसलाई चाहिँ अब म तँलाई छुरा हाल्दैछु भन्दा ऊ त परिपक्व भइसकेको मान्छे हो। यो मान्छेले नि आफ्नो बाउको खातिर वेदीमा सुतिदिएको हो कि। यो मान्छे यस्तो आज्ञाकारी भइदिएको हो कि मेरो बाउले महिमा लिन्छन् भने, मेरो बाउले म वेदीमा सुतेर मर्दिँदाखेरि मेरो बाउले मेरो परमेश्वरसँगको करारहरू पुरा हुन्छ भने ओके I am done भनेर ऊ वेदीमा सुतेको हो। ट्याक्नन हो भने चाहिँ उठेर कुद्थ्यो। त्यही भएर कोही कोही बेला ट्याक्नन लेभलकोहरू चाहिँ नि वेदीमा सुत्छ, चक्कु आएको देखेपछि उठेर कुद्छ। अनि अहिले वेदीमा भएको मान्छे भएर बारीतिर हुन्छ, अहिले वेदीमा भएको मान्छे भएर बारतिर हुन्छ, अहिले वेदीमा भएको भएर मान्छे मेलातिर हुन्छ। यो चाहिँ ट्याक्नन लेभलकोहरू हो। सुत्छ तर उठेर कुद्छ। तर हुयस लेभलकोहरू चाहिँ नि वर्डको पक्का हुन्छ। म तपाईँको लागि मर्छु भनेपछि सक्यो, I am done. वेदीमा अर्पण गरिएको हुन्छ। हो, यस लेभलमा उठ्नु चाहिँ सजिलो छैन, तर उठिसकेपछि फेरि नि सबै कुरो सजिलो हुन्छ। उठ्नु चाहिँ सजिलो छैन, उठेपछि सबै कुरो सजिलो हुन्छ। अनि यहाँनिर अर्को चाहिँ उनीहरू के हुन्छ भनेर उनीहरू कष्ट र सङ्कष्टद्वारा आज्ञा पालन सिकेको हुन्छन्। हिब्रू 5:8 भन्छ, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। Obedience through suffering. उनीहरूले नि अनुग्रहलाई स्किपको बाटो बनाउँदैन। धेरैचोटि मान्छेले अनुग्रह भनेको के बुझेको छ भने अनुग्रह भनेको चाहिँ नि गाह्रो कुरा आयो टिपेर सट्टै उता लानु भनेर बुझ्छन्। अनुग्रह भनेको चाहिँ त्यो चाहिँ मुनिकोहरूको लागि हो, टेक्नरहरूको लागि चाहिँ यो गाह्रो छ, प्लिज स्किप गरिदिनुहोस् न भनेको उनीहरूको लागि अनुग्रह। तर यो पुत्रत्वको लेभलमा उठेकोहरूको लागि चाहिँ नि म यही बाटो भएर जानुपर्छ, त्यस कारण यो फेस गर्ने, झेल्ने, यो कष्टमा उभिने अनुग्रह दिनुहोस् भन्छ उनीहरूले चाहिँ। तर येशूले प्रार्थना गर्नुभयो, यदि हुन्छ भने प्रभु तपाईँको इच्छा छ भने यो कचौरा हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस् भनिसकेपछि चाहिँ उहाँले अनुग्रहलाई स्किप बनाउनु भएन, क्रुसलाई नागेर जाने प्रयत्न गर्नु भएन। उहाँले भन्नुभयो अनुग्रह दिनुहोस् ताकि म क्रुसकै बाटो भएर जानु, यही कष्टकै बाटो भएर जाउँ। त्यही भएर चेलाहरूलाई उहाँले भन्नुभयो कि तिमीहरूले मेरो कचौरा पिउनु सक्छौ? कोही बेला त्यही भएर हामी अनुग्रहलाई मिसअन्डरस्ट्यान्ड गर्छौँ। अनुग्रह स्किप गर्नुको लागि होइन, अनुग्रह चाहिँ फुलफिल गर्नुको लागि दिइने सामर्थ्य हो। पावलले भने काँडाको विषयमा प्रार्थना गरे अनि परमेश्वरले भन्नु मेरो अनुग्रह तिमीलाई पर्याप्त छ भनेको उहाँले यसो भन्नु भएन, म अनुग्रह गर्छु कि तिम्रो सबै काँडाहरू हटाइदिन्छु, म अनुग्रह गर्छु तिम्रो काँडाहरू पन्साइदिन्छु भन्नु भएन। मेरो अनुग्रह पर्याप्त छ ताकि तिमी त्यो काँडाको बिचमा भएर जाँदै गर्दाखेरि तिमीले त्यो काँडा ह्यान्डल गर्न सक्छौ। त्यो काँडा चाहिँ उसको दुश्मनहरू थियो। बाइबलले चाहिँ प्रायःको काँडाहरू चाहिँ त्यति बेला पर्सिक्युसन, सतावटहरूलाई पनि देखाउँछ। परमेश्वरले कहिले पनि त्यो सतावटलाई पावलबाट हटाउनै भएन।
त्यो पावलको दुश्मनहरू थियो, कहिले उहाँले हटाउनु भएन, तर फेस गर्ने, सामना गर्ने त्यो सामर्थ्य चाहिँ अनुग्रहको रूपमा दिनुभयो। त्यस कारणले नि सेक्रिफाइसद्वारा उनीहरूले ओबिडियन्स सिकेको हुन्छ। एक लेभल आउँछ, ए प्रभुले सबै सेक्रिफाइस गर्नुभयो, अब सबै कुरा हाम्रो, हि हो। त्यो चाहिँ मुनिको पेडियनहरूलाई हो, मुनिको नेफियसहरूलाई हो। येशू क्रुसमा मरिहाल्नुभयो, भएको सबै हाम्रो। अनि तर यो हाइएस्ट लेभलमा आएको कुरोहरू के भने येशूको सबै हाम्रो, तर हाम्रो पनि किन भएको भन्दा उहाँको लागि भएको रहेछ भनेर उनीहरूले यो तपाईँलाई दियो। सफरिङ चाहिँ बेस्ट अफरिङ हुन्छ यो हाइएस्ट लेभलमा उठेहरूको लागि चाहिँ। सफरिङ भनेको फेरि कष्टको त्यो के भन्छ, म यहाँ पोलेको पोलेको कहिले निको हुँदैन, तर यो सफरिङ प्रभु महिमा हुँदै हुनुहुन्छ भन्ने होइन। म यहाँभित्रको पिलो कहिले फुटेको छैन, तर म अब यो सफरिङ गर्छु होइन। कष्ट रोगको सफरिङ भनेको होइन। त्यो सफरिङ चाहिँ ख्रिस्टको लागि उठाउनु पर्ने जोखिमहरू, ख्रिस्टको लागि मोल्नु पर्ने जोखिमहरू, ख्रिस्टको लागि उभिँदै गर्दा आउने स्कार्सहरू, त्यो कतिवटा दागहरू मोल्न उनीहरू रेडी हुन्छ। त्यो त जहाँ पाए त्यहीँ गाला थाप्दै हिँड्नु भनेको होइन, तर येशूको लागि चाहिँ मर्नु रेडी छु भनेको। धेरैजना मान्छेलाई सफरिङ भन्ने टेन्सन हुन्छ, तर हाइएस्ट लेभलमा उठेकोहरूको लागि चाहिँ नि सफरिङ चाहिँ उनीहरूको लागि चाहिँ नि वाव, अब मेरो ठिक समय आएछ, उनीहरूको लागि चाहिँ त्यो एउटा अफर हो। त्यो फरक यो छ कि शक्तिशाली सेवकहरू र नर्मल सेवकहरूमा के फरक छ भन्दाखेरि शक्तिशाली सेवकहरूले चाहिँ उनीहरूले धेरै कष्टको बिचमा पनि परमेश्वरलाई महिमा दिँदै हिँडिराखेको हुन्छ, उनीहरू थ्याङ्कफुल हुन्छ। तर कोहीले चाहिँ आफ्नो शत्रुहरूलाई चाहिँ यो मरिजाओस् भनेर प्रार्थना गर्नु थालेको हुन्छ, तर कोहीले चाहिँ प्रभु यो लामो बाँचोस् भन्छ, किनभने उनीहरूले महिमा हेर्नु त डल्लै बाँकी छ नि त। हाम्रो शत्रुहरूको लागि लामो आयु प्रार्थना गरिदिनुपर्छ है, लामो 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 आयु प्रार्थना गरिदिनुपर्छ, लामो आयु प्रार्थना गरिदिनुपर्छ, किनभने उनीहरूले परमेश्वरको महिमा देख्नु बाँकी छ नि त। किन हामी बढिसकेको छैनौँ, अनि हामी एकदमै फुलनेस अफ ग्लोरीमा उभिएको त उनीहरूलाई देख्नु चाहियो नि त। अहिले प्याट्टै मरेको हो नि त। प्रभु हाम्रो सबै शत्रुहरूलाई लामो आइदिनुहोस्। तर अर्को चाहिँ हाइएस्ट लेभलमा उठेको मान्छेहरू नि अरूको चाहिँ उनीहरू शत्रु हुनसक्छ, तर उनीहरू कोही शत्रु हुँदैन। किन बाइबलले भन्छ, यदि तिमीहरू चाहिँ मेरो आज्ञा पालनमा उठ्यौ भने, परमेश्वरलाई मनपर्ने काम गर्यौ भने, परमेश्वरको आज्ञा पालनमा उभ्यौ भने तिम्रो शत्रु मित्र बनाउँछु भनेको चाहिँ नि उनीहरू अँगालो मार्न आउँछ भनेको होइन, तर तिमीहरूले उनीहरूलाई पनि मित्रको लेभलमा हेर्नु सुरु गर्छ। उनीहरूको लागि चाहिँ स्टिल चाहिँ तपाईँ शत्रु नै होला, तर तपाईँले हेर्दा चाहिँ तपाईँको आँखा चेन्ज भइसकेको हुन्छ, तपाईँको लागि चाहिँ ऊ मित्र हो। तर त्यो एउटा दुश्मन छ नि, मनमोहनजीले लेख्नु भएको कविता, ऊ मलाई फोहोर जत्तिकै घृणा गर्छ, मेरो एउटा शत्रु छ, मेरो एउटा दुश्मन छ, ऊ मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु भन्ने। त्यो माइन्डसेट माथि उठेपछि चेन्ज भइसकेको हुन्छ कि त्यो अँगालो हाल्दा नै हालिदिउँ भन्ने खालको हुँदैन, साँच्चै नै हृदयले हालेको हुन्छ। थाहा छ यसले मेरो ब्याक बाइटिङ गर्दैछ, थाहा छ यसले मेरो गल्ती गर्दैछ, थाहा छ यसले मेरो खिलाफमा उभिँदैछ, तर उनीहरूले अँगालो मार्दा निस्वार्थ रूपमै अँगालो मारिदिन्छ। I love you brother भन्छ, love you, really love you. Acting होइन, act on the word of God हो। यो लेभलमा भने म तपाईँलाई भनिदिन्छु कि तपाईँलाई कोही मान्छेसँग समस्या हुँदैन। तपाईँले हेर्दै गर्दाखेरि उनीहरूको जीवनको नाजुकता देख्नुहुन्छ, जिन्दगी गाह्रो गाह्रो देख्नुहुन्छ। अर्को चाहिँ उनीहरूलाई परमेश्वरबाट ताडना मिल्छ। यो पुत्रमा उभिएकोहरूलाई, मुनिकोलाई प्रभुले सबैलाई ताडना दिनुहुन्न है, याद गर्नुहोस्। आशिष सबैको लागि हो, तर पुत्रत्वको नापमा उभिने कम्ती हुन्छ, जसको लागि रिवार्डहरू मिल्छ। सबैको लागि रिवार्ड चाहिँ होइन, आशिष सबैको लागि हो, तर इनाम त्यो चाहिँ रेस हो, जित्नुपर्छ त्यसको लागि चाहिँ। स्वर्ग सबै जान्छ, तर इनाम प्रमाणपत्र सबैले थाप्छ, तर फर्स्ट प्राइज चाहिँ नि एक दुईले मात्रै हो। भाग लिएको चाहिँ सबैले पाउँछ प्रमाणपत्र, स्वर्ग प्रवेश गर्नु सबैले पाउँछ, तर काठमाडौँ प्रवेश गरे भन्दैमा नि काठमाडौँ प्रवेश गर्नुको अर्थ चाहिँ सबै काठमाडौँ घुमे डुले भन्ने हुँदैन नि त। त्यही भएर धेरैचोटि तपाईँले स्वर्गको गवाईहरू बयानहरू देख्नुभयो भने नि सबै मान्छेको फरक फरक हुन्छ। किन फरक फरक भएको भन्दा उसको नाप अनुसारले उसले त्यो स्वर्गमा एक्सेस पाउँछ कि, उसको नाप अनुसार हो नि त स्वर्गमा उसले एक्सेस पाउने। सो कोहीले भन्छ म काठमाडौँ डुलेर आएँ, कति फोहोर रहेछ भने चाहिँ सायद भैँसेपाटीतिर डुलेर आयो होला भन्ने बुझिन्छ, लगन खेलको त्यो फोहोरतिर डुलेर आयो होला भन्ने हुन्छ। तर काठमाडौँमा सफा पनि ठाउँ छ, काठमाडौँमा खतरा खतरा पनि ठाउँ छ, दामी दामी पनि ठाउँ छ, सबै काठमाडौँ कहाँ डुलेको हुन्छ?
होइन? म पोखरा पाइला टेकेर आएँ भनेर चाहिँ कोही बेला पोखरै नपुगी वरै खैरेनीतिरैबाट पाइला टेकेर आएको हुन्छ, जो चाहिँ पोखरै पर्छ। यसकारण स्वर्ग टेकेर आएँ भन्नु ठुलो कुरो होइन, तर स्वर्गभित्र पसिसके पुत्र र पितासम्मको एक्सिस चाहिँ कतिजनाको छ? प्रश्न चाहिँ त्यो हो नि त। त्यो भित्रपट्टिको एक्सिस चाहिँ कतिजनाको छ? म कन्फरेन्समा आएँ भन्नु मजाको कुरो, तर अगाडि बस्नु र पछाडि बस्नु पनि फरक पर्छ नि त। म यो मान्छेलाई चिन्छु भन्नु र त्यो मान्छेले पनि मलाई चिन्छ भन्नु चाहिँ फरक हो नि त। यहाँ राजसमालाई कसले चिन्छ? सबैले चिन्छ, राजसमाले पो चिन्दैन त। अनि हामी प्रभु तपाईँलाई चिन्छ भन्दा प्रभुले म चिन्दिनँ भन्दा बिजोक हुन्छ नि त। त यो पुत्रत्वको नापमा उभिसकेपछि चाहिँ नि यो मान्छेले नि प्रभुलाई चिन्छ, तर प्रभुले नि यो मान्छेलाई चिन्न सुरु गर्छ। त्यो इन्टिमेसीको हाइएस्ट लेभल, नोइङको पनि हाइएस्ट लेभल, किनभने उनीहरूले अन्डरस्ट्यान्डिङ चाहिँ नि छाम्नु सक्छ। त्यसपछि अर्को चाहिँ उनीहरूले ताड्नाको चाहिँ हिब्रू 12:5 भन्छ के तिमीहरूले अर्तीका यी वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ। हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ। भनेको मतलब ताडना आउँदै गर्दाखेरि उनीहरूको लागि चाहिँ नि वाउ भन्ने हुन्छ। उनीहरूको लागि चाहिँ के हुन्छ भने नि एक्जाम तर अर्को लेभलमा जानुको लागि हुन्छ, त्यो परीक्षा तर अर्को लेभलमा जानु। को चाहिँ मान्छे यस्तो छ जो चाहिँ एक्जामै पास नगरी अर्को लेभलमा उत्रिन्छ? 5 क्लास पढेर पढेर एक्जाम गर्नु पर्यो नि त 6मा जानुको लागि त, 6 देखि पास गरेर जानु पर्यो नि त। अनि धेरैजनालाई एक्जाम मन पर्दैन, एक्जाम मन नपर्नु भनेको चाहिँ पास अब हुनु मन नपर्नु हो। तर कतिजनाको लागि चाहिँ एक्जाम छिटो आइदियो हुन्थ्यो, किनभने यत्तिका लामो समय किन बसिराख्नु, एक्जाम चाहिँ आजै भइदिएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो कि एक वर्ष हुनुपर्ने एक्जाम चाहिँ 6 महिना भइदिएको म छिटो जान्थेँ नि त। तर कोही कोही लागि चाहिँ एक्जाम चाहिँ कहिल्यै नआओस् जस्तो हुन्छ। तर परमेश्वरको पुत्रत्वको लेभलमा उठेकोलाई चाहिँ नि परमेश्वरले ताडना दिन सुरु गर्नुहुन्छ, हप्काउन सुरु गर्नुहुन्छ। मुनिकोलाई हप्कायो भने ठुस्केर जान्छ, तर छोरालाई हप्कायो भने उसले चाहिँ आफैले स्वीकार गर्न सुरु गर्छ, मैले हप्की महसुस गर्नुपर्छ। माथिबाट पास्टरले नि वचन बोल्दै गर्दाखेरि नि यो चाहिँ मलाई नै लाग्यो भन्ने खालको छ भने मुनिको लेभलहरू चाहिँ अर्कोचोटि चर्च आउँदैन, तर पुत्रत्व भने अर्कोचोटि अर्को स्टेप आएको हुन्छ। यो चाहिँ मेरो लागि थियो, यो चाहिँ मेरो अझै चाहिन्छ मलाई, अझै चाहिन्छ मलाई। धन्यवाद पास्टर बा, तपाईँले मलाई भन्नुभयो कि अझै मेरो सुध्रिनु पर्ने भागहरू रहेछ, धन्यवाद, मलाई नै घोच्नुभयो, तर अझै घोच्नुपर्छ, यतिले पुग्दैन के मेरो बेहोरा अलिक खतरा नै छ भने। यो परिपक्वमा आउनेहरूले मात्रै सुधार चाहन्छ, सुधार माग्छ, उनीहरूले सरी भन्नु सक्छ, उनीहरूले मैले रङ गरेँ भन्नु सक्छ। मुनिकोहरूले चाहिँ टारेर बहाना बनाएरै सकाइदिन्छ। I'm रङ भन्नु सक्दैन मुनिकोहरूले, सिचुएसनलाई रङ देखाइदिन्छ कि त मान्छेलाई रङ देखाइदिन्छ कि त उसको कारणले भनिदिन्छ, तर लेट is late. यहाँनिर यो लेभलमा उभिएको मान्छेहरूलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्छ। किन भन्दाखेरि 4मा चाहिँ उनीहरू परमेश्वर पिताको प्रिय हुन्छ। प्रभुले ताडना किन दिनुहुन्छ भने माया गरेर दिएको हो नि त हो। अर्काको छोराछोरीले फोहोर खेल्दैछन् गएर झ्याम्की झ्याम बताउँदैनौँ नि हामी, ए नखेलसम्म भन्नु सक्छौँ, टिपेर उता राख्न सक्छौँ, तर आफ्नो छोराछोरीले चाहिँ 2-4 ठ्याम गइहाल्छ। किन भन्दाखेरि त्यो हामीलाई मन पर्दैन नि त, मेरो हो नि त हो, मेरो अधिकार लाग्छ नि त, के मैले माया गरेको छु नि त। अनि मायाको कारणले पनि तपाईँलाई थाहा छ कतिवटा मायाको झापट्ने खतरा हुन्छ। कोही कोही बेला हामीले हाम्रो छोराछोरीलाई नि निर्दय जस्तो गरेर कोही बेला झापट किन हिर्काइदिन्छौँ भन्दाखेरि नि त्यो चाहिँ मायाबाट उम्लेर आएको हो कि उसलाई हामी कति माया गर्छौँ भन्ने कुरा हो। माया नगरेको मान्छे त ओह्रालो जाँदै गर्दा के चाहिँ छ र जाओस् न अब भन्ने हुन्छ नि त, होइन? नष्ट हुँदैछ भने जाओस् न भन्ने हुन्छ। तर तपाईँको माया छ भने, तपाईँको वास्ता ऊप्रति गहिरो छ भने नि तपाईँ दृढ हुनुहुन्छ, किनभने प्रेम चाहिँ मृत्युभन्दा प्रबल हुन्छ भनेर श्रेष्ठ गीतले भनेको छ। अनि चाहिँ पुत्रत्वमा उभिएकोहरूको लागि चाहिँ नि कति चाहिँ यसो पनि भनिन्छ, कति ठुलो ठुलो सेवकहरू नि आफ्नो उमेरभन्दा अगाडि उठाइ लैजान्छन्। उठाइ लगिनुको पछाडि कतिजना प्रभु दासहरूले भन्नुहुन्छ उनीहरूले मिस्टेक पाएर चाल्न सुरु गरेको हुन्छ, अनि परमेश्वरले नि त्यहाँबाट उता नजाओस् भनेको कारण उठाउँछ। यो चाहिँ हाइएस्ट लेभलमा पुगेकोहरू चाहिँ। तर यो लेभलमा उठेकोहरू सेवाका गर्नेहरू एकदम वाइज हुनुपर्छ। काम गडबड भयो भने we don't know, परमेश्वरको बेला उठाउनु पनि सक्नुहुन्छ।
पछि गएर सबै लथालिङ्ग गर्नुभन्दा चाहिँ, किनकि 50 जनाले लथालिङ्ग गरेको भन्दा चाहिँ एउटा मान्छेले लथालिङ्ग गरेर चाहिँ लथालिङ्ग ज्यादा हुन्छ नि त। त्यो लेभलमा उठिसकेपछि चाहिँ दोस्रो पत्रुस 1:17-17 भन्छ, उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा बाणी निस्क्यायो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। परमेश्वरले जससँग म प्रसन्न छु भने चाहिँ हुइयसलाई रहेछ नि त हो। सन्तान त सन्तान हो कि, तर यो चाहिँ मेरो जिम्मेवार सन्तान हो, यसले मेरो काँध थामिराखेको छ, योसँग म प्रसन्न छु। त्यो सिगान मुनि तान्दै हेऱ्यो भने सन्तान त सन्तानै हुन्छ नि त, तर उसलाई गर्ने माया उसलाई गर्ने माया फरक हुन्छ, उसलाई दिने ताडना र उसलाई दिने ताडना फरक हुन्छ। यस कारणले पुत्रत्वको नापमा आउनु जरुरी छ। हालेलुया, हालेलुया। प्रभुले औधी माया गर्नुहुन्छ, तर त्यो मायाको किम्मत पनि फेरि कस्ट हाई हुन्छ। परमेश्वरले पुत्रलाई म तिमीलाई माया गर्छु, यिनी मेरो प्रिय पुत्र हो भन्नुको पछाडि उहाँमा यो कन्फिडेन्स थियो, यो मेरो पुत्र छ नि क्रुसमा मर्दै गर्दाखेरि पनि मैले यस भनेपछि उसले नो भन्न सक्दैन। अर्को चाहिँ उनीहरू उहाँ जस्तै हुन्छन्। पहिलो यूहन्ना 4:17, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बन्न सकौँ, पूर्ण भरोसा साथ बन्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ, स्वर्गमा त्यस्तै छौँ भनेको छैन है। उहाँ जस्तो हुनुहुन्छ, यो हुइयसलेमा उठेको मान्छेहरू चाहिँ नि संसारमा पनि त्यस्तै हुन्छ भनेर यिनीहरू प्रतिनिधिहरू हो, परमेश्वरको एम्बासिडरहरू हो, यिनीहरू परमेश्वरको राजदूतहरू हो। स्वर्गमा जस्तो छ त्यस्तै यसमा पुरा होस् भनेको चाहिँ यिनीहरूको जीवनबाट प्रकट हुन्छ। परमेश्वर हेर्नु स्वर्ग जानु पर्दैन। त्यही भएर येशूले फिलिपलाई भन्नु, अरे तिमीले परमेश्वर हेर्छु, परमेश्वर देखाइदिनुहोस् भनेर पिता देखाइदिनुहोस्, के भन्नु तिमीले मलाई देखेको छैनौ, पिता जस्तो यहाँ हेर न। यी यो मान्छेले मात्रै भन्छ मेरो देखासेखी गर्ने हो, जसरी म ख्रिस्टको देखासेखी गर्दैछु, मलाई पछ्याउ जसरी म ख्रिस्टलाई पछ्याउ, किन उहाँ जस्तो हुनुहुन्छ म त्यस्तै छु। यो हाइएस्ट लेभलको चाहिँ यो मेनिफेस्ट गर्नु सक्छ। फेरि हाइएस्ट लेभल नउठेकोहरूको चाहिँ वचन पनि फरक हुन्छ। मेरो वचन चाहिँ सुन कि, तर मेरो चाहिँ जीवन चाहिँ शैली चाहिँ अलिकति के भन्छ त्यति साह्रो नपसन्द पनि भइहाल्छ भन्छ, किनभने जीवनशैलीमा जिउनै सकेको हुँदैन नि त। यसोले भन्नुभयो फरिसी सदुसीहरूको वचन चाहिँ सुन्नु, टिचिङ दामी छ, तर लाइफ स्टाइल नपछ्याउनु है, किन उनीहरूको लाइफ स्टाइल त्यो लेभलमा पुगेकै छैन, टिचिङ मात्रै पुगेको। तर यो हाइएस्ट लेभलमा उठेको चाहिँ येशू जस्तै हुन्छ भनेपछि नि संसारमा येशू हेर्नु जानु पऱ्यो नि, यो हाइएस्ट लेभलमा उठेको मान्छेलाई हेर्नु भनेको। एकचोटि साधु सुन्दर सिंह पन्जाबमा एउटा घरमा ढोका नक नक गर्दै गर्दाखेरि उतातिर घरको कतिर ढोकाहरू चाहिँ यत्रो डुलो हुँदो रहेछ, त्यहाँदेखि बाहिर को आयो भनेर हेर्नुको लागि ढोका खोल्नुभन्दा अगाडि। अनि एउटा छोरीले यसरी हेर्दै गर्दाखेरि चाहिँ नि ढोका खोल्दैन, आत्तिएर कुदेर भित्रपट्टि भन्छ येशू आउनु भएको छ भन्छ। तर खासमा चाहिँ साधु सुन्दर सिंह आएको, तर उसले येशूको महिमा त्यहाँनिर देख्यो। यो लेभलमा उठेको मान्छेहरू चाहिँ नि येशूको प्रतिनिधिहरू हो। अनि यहाँनिर दुःख लाग्ने के चाहिँ हो भने हाम्रो के भन्छ पुस्तामा, हाम्रो देशमा परमेश्वरको सिङ्गो फुलनेसलाई प्रकटीकरण गर्ने मान्छे नभएको कारणले नि मान्छेहरूले
प्रभु जस्तो हुनुपर्छ भन्ने नै थाहा छैन, किनभने मुनिकोले डाइरेक्ट पिता देख्दैन नि त। मुनिकोले त ट्याक्नदेखि मुनिकोले त देख्नेको पुत्रलाई देख्ने हो, त्यो परिपक्व भएको छोरालाई देख्ने हो। त्यो मुनि पनि हाम्रो छोराछोरी 5-6 जना छ भने जो बढेको उसकै त सिको गर्ने हो मुनिकोहरूले। अनि कोही कोही बेला मलाई लाग्छ यदि हाम्रो देशको माथि माथि पुगेको अग्रज गुरुजनहरूको जीवन चाहिँ नि वचनसँग 100% मेल खानुपर्ने हो भने चाहिँ नि सायद सतावटहरू आउँदैन थियो पनि होला हौ, सायद देश यति मात्र होइन अझै चेन्ज भइसक्थ्यो होला। तर माथि पुगेपछि नि जुन एम्बासिडरको रूपमा प्रभुले खडा गर्नुभएको त्यो चाहिँ बिर्सिन्छ मान्छेले। परमेश्वरले एउटै मात्र प्लेटफर्ममा दिनुहुन्न है, उहाँले बिजनेसम्यानमा खडा गरिदिन्छ कति, ताकि त्यो बिजनेसको क्षेत्रमा येशू जस्तो देखोस् अरूले। स्पोर्ट्समा खडा गरिदिनुहुन्छ, स्पोर्ट्समा ताकि अरूले येशू जस्तो देखोस्। म्युजिकको इन्डस्ट्रीमा खडा गरिदिनुहुन्छ, फिल्मको इन्डस्ट्रीमा खडा गरिदिनुहुन्छ, ताकि त्यहाँनिर येशू जस्तो कोही न कोही प्रतिनिधि उभियोस्, ताकि उनीहरूले हेर्दै गर्दाखेरि येशूलाई नदेखोस् तर यो मान्छेमा येशू देखोस्। त्यो मान्छेहरू रिप्रेजेन्टेटिभ अफ गड, परमेश्वर पिताको
त्यो जो चाहिँ एउटा प्रतिनिधिहरू चाहिँ विभिन्न जग्गामा उहाँले खटाइदिनु भएको हुन्छ, अनि त्यो मान्छेले चाहिँ पुत्रत्वको नापमा उभिनु सक्नुपर्छ। हालेलुया। ल अब म छिटो छिटो गएर म लगभग सकिनु आँटेँ। एउटा कुरालाई म यहाँ छुँदै गरेको चाहिँ अन्तिम चरण चाहिँ यो हाइएस्ट नै चाहिँ होइन, फेरि हाइएस्ट लेभल चाहिँ हो तर फाइनल लेभल चाहिँ होइन, किनभने फाइनल लास्ट स्टेज एउटा छ। त्यो चाहिँ के हो भने यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, PATER भन्छ, पेटर, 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 पेटर। यो चाहिँ बाउ भनेको। कोही कोही बेला चाहिँ यो कतिवटा शब्दहरू ठ्याक्कै भन्नु अप्ठ्यारो अप्ठ्यारै लाग्छ, किन हामी सकेसम्म जोगेर बोलौँ भन्ने मान्छे हो। त्यही भएर कोही बेला म अनुग्रह भनेर प्रचार गर्दिनँ, धार्मिकता भनेर प्रचार गर्छु, किन अनुग्रहको बुझाइ नै कोही बेला लथालिङ्ग भइसकेको छ। यो बाउ भन्ने बित्तिकै फेरि बिजोक हुन्छ कोही बेला, बाउ भने चाहिँ भात खान आऊ भने जस्तो हुन्छ। अनि त्यसपछि कोही कोही बेला यो फादर सनको मिसअन्डरस्ट्यान्ड भएको छ हाम्रो नेपाली जगतमा। बाउ पिता भन्ने बित्तिकै पैसासँग कोही बेला सरोकार राख्ने मेन्टालिटी भएको कारणले च्याप्पै भन्नु अप्ठ्यारो हुन्छ, तर बाइबलले जे भन्छ त्यो चाहिँ सिकाउनुपर्छ हामीले। अब म यहाँनिर तपाईँलाई के भन्छु भने मण्डली बढेर गएर नि अन्तिमको परिपक्वता चाहिँ नि उनीहरू पिताको नापमा आइपुग्नुपर्छ। पुत्रको परिपक्वताबाट पनि पिताको नापमा सेटल भएको हुनुपर्छ, जसको लागि चाहिँ फाइभ फोल्ड मिनिस्ट्री प्रभुले खडा गर्नुभएको। पञ्चदलीय सेवकाई चाहिँ आफू देखिनको लागि होइन, तर अरूलाई लिएर त्यो नापमा उभ्याउनुको लागि प्रभुले खडा गर्नुभएको। फाइभ फोल्ड मिनिस्ट्रीहरू नि आफू कुदी हिँड्नुको लागि होइन, अरूलाई उभ्याउनुको लागि, अरूलाई तयारी गर्नुको लागि, अरूलाई परिपक्वतामा लानुको लागि चाहिँ हो प्रभुले बनाउनु भएको। यहाँ फाइभ फोल्ड मिनिस्ट्री र फाइभ फोल्ड मिनिस्टर हिरो हुनुपर्ने कामै छैन। यहाँ फाइभ फोल्ड मिनिस्ट्री र मिनिस्टरले चाहिँ अरूलाई हिरो बनाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ कुन नापसम्म पुर्याउने मण्डलीलाई भन्दाखेरि चाहिँ नि यिनीहरू नेपियसबाट माथि उठेर पिताको नापसम्म लिएर आउनुपर्ने छ। यहाँ पहिलो कोरिन्थी 4:15 भन्छ, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका थोरै पिता, धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने। पावल यहाँनिर आफैले के भन्छ भने म तिमीहरूको पिता बने। यो चाहिँ फाइनल इन्डिङ क्लोजिङ हो, बढेर पुग्नुपर्ने चाहिँ यहाँ हो। म तिम्रो के भने पिता बने, म तिमीहरूको पिता बने। पिता बनिसकेको मान्छेले चाहिँ नि गिफ्ट्सहरू प्रस्तुत गर्दा पनि नगर्दा पनि, डेमोन्स्ट्रेट गर्दा पनि नगर्दा पनि उनीहरूको प्रेजेन्स काफी हुन्छ। हेर्नुहोस् है, यो चाहिँ अर्गनाइजेसन, यो चाहिँ किङडम हो नि त। हाम्रो फ्यामिलीमा हाम्रो बाउहरू बुढो भयो भने हामीले लगेर उनीहरूलाई वृद्धाश्रममा राख्दैनौँ नि, छिट्टै मरिजाओस् भन्ने पनि हुँदैन, बरु प्रार्थना गर्दै राख्छौँ। तर संस्था हो भने चाहिँ बुढो हुने बित्तिकै रिटायर हो भन्छ। अनि धेरैवटा सेवकाई चाहिँ संस्थागत जस्तो भएको कारणले पास्टरहरूले पछि पछिबाट रिटायरमेन्ट लिनुपर्ने, रिटायरमेन्ट खोज्नुपर्ने। तर यहाँ चाहिँ बाइबलले चाहिँ भन्छ बुढो वृद्धहरू चाहिँ ग्लोरी हो, मुकुट हो, उनीहरूलाई शोभाको मुकुट हो। उमेर ढल्किँदै जाँदाखेरि उनीहरूको शिरको केशहरू फुल्दै गर्दा शोभाको मुकुट हो। उनीहरू चाहिँ परिवारको चाहिँ पिता हो भने चाहिँ उनीहरूले बोल्नु पर्दैन। तपाईँको बुवा आमा जस्तै नपढेको हो भने पनि नि उनीहरू साथमा छ भने तपाईँलाई आँट ज्यादा आउँछ। आइडिया केही नहोला टेक्नोलोजीको, तर तपाईँले सुनाउनुहुन्छ कि बुवा म यो यो गर्दैछु, बुझ्दैनन् होला भन्दाखेरि, तर तपाईँलाई मजा लाग्छ भन्दै गर्दाखेरि त्यो उनीहरूको प्रेजेन्स तपाईँको लागि एभ्रिथिङ हो। पिता चाहिँ त्यो नापमा उभिसकेपछि त्यो मान्छे ज्यादा बोलिराख्नु पर्दैन, गयो थच्चाको बस्यो बस काफी हो। प्रेजेन्स is everything, साहस नै सबै कुरा हो। नयाँ पुस्ताको लागि उभिदिने को छ यहाँनिर? म तिमीहरूको साथमा छु भनिदिने को छ? पिताहरू चाहिएको छ है। नेपालमा नि यो रिभाइभल मुभमेन्टहरू सस्टेन नहुनुको पछाडि चाहिँ नि मेन्टर र पिताहरू नभएको कारणले हो। रिभाइभल आउँछ झप्पै जान्छ, रिभाइभल आउँछ लथालिङ्ग बनाएर जान्छ, किनभने म्यानेजमेन्ट गरिदिने, त्यसलाई मिलाइदिने मान्छे त छैन। त्यही भएर धेरै चर्चहरू रिभाइभलसँग डराउँछ, किनभने आफूले पनि म्यानेज गर्नु जान्दैन। हामीलाई थुप्रो अब शिक्षक भन्दा पनि नि एउटा दुईटा पिताहरू चाहिएको छ खासमा। हजारौँवटा शिक्षकहरू त नि फेसबुकभित्र भक्कु पाउनुहुन्छ तपाईँले, शिक्षा त अनगिन्ती पाउनुहुन्छ, हिब्रू र ग्रिक ओल्टाइ पोल्टाइ इङ्ग्लिसमा भयो सबैमा, तर पिताको हृदय चाहिँ पो हुँदैन त। यस्तो सेवाकाई गर्दैछु भन्दाखेरि को उभिन्छ? ए उभ, ढाडस गर म छु, केही छैन, तिमी उभ म छु, यति मात्रै भन्दै भने नि नयाँ पुस्तालाई पैसा चाहिएको होइन कि, नयाँ पुस्तालाई सिनियर सिटिजनहरूको प्रेजेन्स चाहिएको, बस केही चाहिएको होइन। तर यो पिताको हृदय चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि आफ्नो छोराको लागि आफू बरु बदनाम हुनु रेडी हुन्छ कि, तर उभिदिन्छु भन्ने हुन्छ। यो पिताको हार्ट हो, हृदय हो। अरूले के भन्छ मतलब छैन, आफ्नो छोरा चोर नै भन्यो भने उसको लागि चाहिँ छोरा हो नि त। संसारले के भन्छ मतलब छैन, उसले भन्छ छोरा अगाडि बढ, म तसँग उभिदिन्छु।
अगाडि बढ, म तँलाई केही गर्नु सक्दिनँ होला, तर मेरो प्रेजेन्स दिन्छु, मेरो उपस्थिति दिन्छु, म तँसँग उभिदिन्छु। यो हृदय भएको मान्छेहरू अबको दिनमा खडा हुन जरुरी छ। यो हृदय भएको मान्छेहरू जब खडा हुन्छ नि सबै कुरो सल्भ हुन्छ है, सल्भ हुन्छ, सबै कुरो सल्भ हुन्छ। पहिलो कोरिन्थी 4:16 भन्छ, यसकारण तिमीहरू मेरा अनुसरण गर्नेहरू हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। यो पिताले चाहिँ अब प्रचार गर्नु पर्दैन, जिउनु मात्रै पर्छ। बस मेरो अनुसरण गर्ने हौ, मेरो बोली, मेरो चाली, मेरो लवाइ खवाइ, उनीहरू चाहिँ रेभुलेसनभन्दा माथि गइसकेको हुन्छ। अब उनीहरू खतरा खतरा रेभुलेसन बोल्ने पुत्रहरूको पनि उनीहरू चाहिँ मेन्टर हो। उनीहरूको अगाडि चाहिँ नि खतरा खतरा रेभुलेसन बोल्नेहरूले पनि अन्तिममा बोलिसकेपछि चाहिँ नि कस्तो भयो भन्छ। खतरा खतरा मान्छे उसिटाइसकेपछि आएर हात राखिदिनु न भन्छ। किन भन्दाखेरि नि यो पिताको हृदय बोकेको मानिसहरू चाहिँ नि प्रकाशभन्दा पनि माथि गइसकेको हुन्छ। उनीहरू आफै एउटा प्रकाश हो, उनीहरू आफै एउटा ब्लेसिङ हो, उनीहरूको प्रेजेन्सले फरक पार्छ। प्रभुलाई धन्यवाद होस् यो सेवकामा उभिदिने कतिजना पिताहरूको लागि प्रभुलाई धन्यवाद होस्। होइन त कति मान्छे तर्केर सड्केर भर्केर कहाँ कहाँ पुग्छ। म उभिन्छु भन्ने सबै मान्छे उभिँदैन, किन सबैको हात हुनसक्छ, हृदय हुँदैन। तर पिताको चाहिँ नि हात र हृदय दुइटै सँगै जान्छ। कति उभिँदैन है, बरु तपाईँलाई 50,000 दिन्छु कि म, गर्दै गर्नुहोस् न, म त्यहाँ कार्यक्रममा चाहिँ आउनु चाहिँ सक्दिनँ कि, चलाउँदै गर्नुहोस् न, के पऱ्यो भने घाटा लाग्ने म बिगार्नु रेडी छु भन्छ पछाडि, तर कोही बेला प्रेजेन्स दिँदैनन्, किनभने कतिजना मान्छे इन्सेक्योर हुन्छ, बदनाम भइहाल्यो भने। तर म चाहिँ तपाईँलाई भनिदिन्छु नि, पिताको हृदय बोकेर उभियो भने नि यो पुस्ता नि धेरैजना छोराहरू नि अटोमेटिकली साहस पाएर पर उठ्छ। हाम्रोमा नि छोराहरू नभएको होइन है, हाम्रोमा आँट गर्ने मान्छेहरू नभएको होइन, आँट दिने मान्छे नभएको। आँट दिने मान्छे एकजना उठ्यो भने 100जना यहाँ कुद्नु रेडी छ। एकजनाले म छु परेको सबै म बिहोर्छु भन्दा नि उठ्नु र कुद्ने मान्छेहरू हजारौँ छ यहाँनिर। तर कोही कोही बेला नि पिता नभएकोहरू चाहिँ जे परे म छु आइलागे भाग्छु, डराउनु पर्दैन भन्छ क्या। सुरुमा चाहिँ त्यही भन्छ, जे परे म छु तर बिचमा आइलागे भाग्छु, तर डराउनु पर्दैन। तर पिता हुनेले no problem, I will stand with you, म तिमीसँग खडा हुन्छु, तिम्रो नग्नता मेरो नग्नता, तिम्रो बदनामी मेरो बदनामी। अरे छोरा बदनाम हुँदैछन् के भयो बाउलाई, उभिदिन्छु म, छोरा त बदनाम हुँदैछ, आफूभन्दा पर पुग्ने मान्छे त बदनाम हुँदैछ भने म को? यहाँनिर यही आँट नभएर हो नेपालमा खासमा। कहिलेकाहीँ मलाई लाग्छ सेल्युट छ धेरैजना पिताहरू, तर कोही बेला नयाँ पुस्तालाई उभिनु मान्दैनन्, किनभने उनीहरूको रिपुटेसन खराब हुन्छ भनेर हो। अहिलेसम्म यति लामो समयबाट आएको आफ्नो ओहदा छ, यति लामो समयबाट आएको आदरको एउटा क्षेत्र छ, यी कुराहरू त एकै दिनमा झम हुन्छ नि भनेर पनि कोही बेला उठ्दैन। तर म चाहिँ के भन्छु भने नि, विश्वासको यात्रा चाहिँ नि चुनौतीको यात्रा हो, विश्वासको यात्रा सङ्घर्षको यात्रा हो, विश्वासको यात्रा जोखिमको यात्रा हो। अनि एकजना मान्छेले यसरी भन्छ, जोखिम नउठाउनु सबैभन्दा ठुलो जोखिम हो, बरु अर्को पुस्ताको लागि जोखिम उठाएर मर्नु नि त्यो धन्य हो। किन संसारमा बदनाम हुनेले सरोकार गर्दैन, स्वर्गमा चाहिँ के छ भन्नेले फरक पार्छ नि त। कतिजना संसारमा हाई हाई भएको मान्छे स्वर्गमा बाई हुनसक्छ भोलिको दिनमा, तर कतिजना मान्छे संसारमा कसैले नबुझेको मान्छे स्वर्गमा सबैभन्दा परमेश्वरको नजिक हुनसक्छ। सबै विवादित हुनु भनेको त होइन, तर येशू पनि जिन्दगीमा सबैभन्दा ज्यादा विवादित मान्छे हो। येशूले के के सहनु भन्दा भूत लागेको छ, हरेक लागेको छ, जे लागेको छ, तर उभिदिनु भयो, उहाँ मुनिकोहरूलाई दिनुभयो, नामै दिएर गइदिनु भयो, मेरो नाउँमा जाऊ तिमीहरूले गर। कुन चाहिँ बाउ यस्तो होला कि मेरो नाउँमा जाऊ, जे जे छ सबै मेरो नाउँमा गर भने। यहाँ त मान्छेले नाउँ बचाउनुको लागि नि अब गर्नु चाहिँ गर कि मेरो नाम चाहिँ नल्याउ ल, गर्नु त गर तर मेरो नाम चाहिँ नल्याउ, म सबै भएको दिन्छु, मेरो गाडीको साँचो लैजाऊ, सबै कुरा लैजाऊ, मेरो नाम चाहिँ राखिदेऊ प्लिज। तर बाइबलले भन्छ येशूको जस्तो जीवनशैली, पिताको जस्तो जीवनशैली हुने हो भने चाहिँ नि पिताले भन्नुहुन्छ येशूलाई, उहाँ यो मभन्दा माथि हुनुहुन्छ, येशू चाहिँ आफूभन्दा माथि छोरालाई उचालिदिनु भयो।
सबै कुरो छोरालाई दिनुभयो। अनि छोराले पनि त्यो फेरि बाँकी राख्नु भएन, उहाँले चेलालाई भन्नुभएको छ, आजसम्म तिमीले मागेनौ होला, अब के कुरा माग्छौ माग, मेरो नाउँमा माग, पितासँग मेरो नाउँमा माग, येशूको नाउँमा माग, पिताले मेरो खातिर भए पनि तिमीलाई गरिदिनु भएको होस्। यो हृदय आयो भने नेपाल परिवर्तन हुन समय लाग्दैन। हालेलुया। त्यही भएर हामीलाई धेरैजना पिताहरू चाहिएको छ, पिताको हृदय बोकेको सेवकहरू चाहिएको छ। बरु उनीहरू जोखिममा उठोस्, तर अर्को पुस्ता रिभाइभल बोकेर आयो भने म तपाईँलाई भन्छु, भोलि नै हिस्ट्रीमा चाहिँ उनीहरूकै नाम त अगाडि हुन्छ। म मेरो पहिलाको सेवकाई छोडेर निस्किँदै गर्दाखेरि कन्डिसन आयो, शर्त आयो, अप्सन आयो, अनि म निस्किँदै गर्दाखेरि मैले भने, आदरणीय मेरो गुरुजनहरू, तपाईँको छायाहरू हामी हौँ र कहिले पनि तपाईँको छायालाई हामी आँच आउन दिने छैनौँ। जति परसम्म पुग्छौँ हामी तपाईँको छायालाई लिएर जाने हो, तपाईँकै नाउँहरू माथि उठ्ने हो, हामी तपाईँहरूको कहिले पनि शिर झुकाउँदैनौँ भनेर भन्यौँ। त्यति बेला पनि हामीलाई झुटा शिक्षकै ट्याग लागेको थियो। तर 3 वर्षमा इसाई समाजले ग्रहण गर्यो, स्वीकार गर्यो। इसाई समाजले तपाईँहरूको खाँचो छ भनेर बोलायो, अनि इसाई समाजभित्र एउटा मेजर 7मा कमिटीमा राखिदियो। अनि त्यसपछि पछिको टिमहरूले पनि हामी तपाईँलाई 5 वर्ष हेर्छौँ भन्नेहरूले 3 वर्षमा बढाएर प्रीतिभोज खुवायो। तिम्रो ठिक रहेछौ, तिमीले गर्दै गरेको ठिक रहेछ, किन तिम्रो फलहरू ठिक छ। हामी चाहिँ लेटाङ इसाई समाजसँग मजाले छौँ है। यहाँ आउँदै गर्दाखेरि पनि केही समय अगाडि म लेटाङको इसाई समाजको अध्यक्षसँग बात गरेर बसेर आशिष थापेर आएको। अहिले जुन चर्च पहिला हामी ब्याप्टिस्टमा थियौँ, ब्याप्टिस्ट चर्चको पास्टरहरूसँग अझै पनि हामी गएर आशिष थाप्छौँ। सेवकाई फरक होला, किन बाइबलले भन्छ सेवकाई धेरै थरीको छ, सबैको एउटै मिल्दैन, स्ट्रिमहरू फरक हुन्छ, नदीहरू, किनभने अदनको बगैँचा एउटै हो तर नदीहरू चारवटा भएर बगेको छ। कोही छिट्टो बग्ने हुन्छ, कोही गहिरो बग्ने हुन्छ, कोही परसम्म बग्ने हुन्छ, कोही फराकिलो बग्ने हुन्छ। सेवकाई आफ्नो पाराको हुन्छ। तर के चाहिँ हो भन्दाखेरि हामीले आदर गर्नु जान्नुपर्छ मुहानहरूलाई, कहाँबाट निस्केको बिर्सिनु हुँदैन। हामी स्टिल पनि छौँ, तर के चाहिँ हो भने फेरि हाम्रो बोलाउन हामी कम्प्रोमाइज गर्दैनौँ। फरक चाहिँ त्यति हो, आदर गर्छौँ तर नो कम्प्रोमाइज एट अल। बोलावटमा आइपुगिसकेपछि नि प्रेरितहरूको चाहिँ यस्तो हुन्छ कि पास्टरहरूको चाहिँ परमेश्वर फर्स्ट सेकेन्ड फ्यामिली हुन्छ, प्रेरितहरूको चाहिँ परमेश्वर फर्स्ट सेकेन्ड कलिङ हुन्छ। तर प्रेरितहरू धेरैले आफ्नो सबै परिवार छोड्यो। त्यसको मतलब परिवार छोड्नु भनेको होइन, मैले ठिकै आयो अब चाहिँ मन नपरिराखेको त्यही माथि भनेर चाहिँ होइन है। प्रेरितहरूले आफ्नो परिवार छोड्छ तर छोड्नु जानेको हुन्छ। किन भन्दाखेरि प्रेरितहरूले आफ्नो परिवार छोडेको छ तर कोही पनि आएर कम्प्लेन गरेको छैन कि बाइबलमा। कोही आएर नि येशू के चाहिँ भएको तपाईँ मलाई छोडेर हिँडिरहेको छ यो पत्रुस हेर्नुहोस् त भनेको छैन। उनीहरूले छोडे तापनि उनीहरूले वास्ता र फिक्री चाहिँ गर्थ्यो। येशूले ए नारी भने पनि आफ्नो आमाको वास्ता थियो उहाँ, त्यही भएर क्रुसमा चढेर अन्तिम त्याग गर्नुभन्दा अगाडि उहाँले यौनालाई जिम्मा लगाएर गइदिनु भयो। रेस्पोन्सलेस हुँदैन, रेस्पोन्सिबल हुन्छ, तर उनीहरूको पहिलो चाहिँ स्वर्गको म्यान्डेट हो। यहाँनिर म अर्को एउटा भर्स पढिदिँदैछु तपाईँहरूलाई। यूहन्ना 8:39 भन्छ, तिनीहरूले उहाँलाई भने हाम्रा पिता त अब्राहम हुन्। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमको सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियौ। भन्नु शारीरिक पिता छ, आत्माको नै हामीलाई पिता चाहिन्छ। तर पिता र छोराको सम्बन्ध यस्तो हुनु हुँदैन जो चाहिँ पैसाको हुनु हुँदैन। पिता बनाउनुपर्छ अनि पैसा दिनुपर्छ भन्ने कुरा काहीँ कतै छ भने यो रङ हो। यदि कसैले तिमीलाई मेन्टर चाहिन्छ, तिमीलाई पिता चाहिन्छ, अनि यसकारण तिमी मलाई पिता बनाऊ, अनि यसकारण म तर केही महिनाको पैसाहरू चाहिँ मलाई दिनुपर्छ, केही कुरा भेटीहरू चाहिँ मलाई छुटाउनुपर्छ भन्यो भने चाहिँ यो चाहिँ रङ हो। बरु पिताले चाहिँ के भन्छ भने तिमीहरूको आवश्यकता म पुरा गरिदिन्छु। तर समय आउँछ जब छोराहरू हुइयस लेभलमा पुगेपछि पिता तपाईँले चिन्ता नगर्नुहोस्, फेरि तपाईँलाई हामी पाल्छौँ भन्ने चाहिँ समय आउँछ। फेरि छोराहरू पनि हुइयसमा पुगेपछि चाहिँ ट्याक्टरमा आउँदैछ फेरि मागिराख्ने नै हुन्छ, पिताबाट दिनुहोस् नै भनिराख्ने हुन्छ। तर छोराहरू पनि हुइयस लेभलमा पुगेपछि लिनुहोस् भन्नेहरू हुन्छ। तर के चाहिँ छ भने पिताको हृदय चाहिँ पैसासँग सरोकार होइन, पिताको हृदय चाहिँ स्वर्ग राज्य पृथ्वीमा स्थापित होस् भन्नेसँग सरोकार हुनुपर्छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। इभन हाम्रो रुबेन दाजुलाई हामी धन्यवाद दिन्छौँ। हेटौडामा धेरैजनाको लागि उभिदिनु भएको छ। अब मैले हेटौडामा पहिलोचोटि मैले कसैलाई चिनेको हो भने दाजुलाई चिनेको। उहाँ र मेरो लामो लामो भेटघाट त हुँदैन, तर म जहिले पनि आदर छ हृदयमा उहाँप्रति। किन भन्दाखेरि हेटौडा लागि उभिदिने एकजना मान्छे हो, जसले जेसुकै भनोस् उहाँ जसको लागि उभिनु, आफ्नो बदनाम होस् नहोस् तर नयाँ पुस्ता उठोस् भन्ने मान्छे हो उहाँ। अनेस्टली सेल्युट छ हाम्रो दाजुलाई। धेरैजना पिताको हृदय बोकेको मान्छे उठ्नुपर्छ। यदि यो पिताको हृदय यसरी बोकेको मान्छे उभियो भने नि छोराहरू कस्तो चाहिँ खडा हुँदैन होला हौ, अब कस्तो चाहिँ उठ्दैन होला, कस्तो चाहिँ धेरैजना छोराहरू नि आजकल नि शक्तिशाली भएर पनि आफूलाई टुरा महसुस गर्छ कि, अनि त्यो लनलिनेस एउटा खड्किराखेको हुन्छ। सेवका माथि उठ्यो तर आफूभन्दा माथिको कसलाई एकाउन्टेबल लिने मान्छे नभएपछि नि उनीहरूको त्यो शक्तिशाली सेवका चाहिँ बाहिर अरूले देख्छ, तर उनीहरूको लनलिनेस चाहिँ कसैले देख्दैन। उनीहरू हृदयभित्र चाहिँ उनीहरूलाई यो फिल भइरहेको हुन्छ, मेरो लागि उभिदिने एटलिस्ट कोही भइदिए, कहीँ भइदिए भन्ने फिल भइरहेको हुन्छ। तर प्रभुलाई धन्यवाद, अब नेपाली जगतमा परमेश्वरले पिताहरूलाई पनि खडा गर्दै हुनुहुन्छ। पुत्रहरू पनि उठ्दैछ, पिताहरू पनि उठ्दैछ। कि यो अन्तिम झरी जुन रिभाइभल अब नेपालमा आउँदैछ नि, यो रिभाइभल उहिलेको जस्तो होइन। अब यसले चाहिँ परमेश्वरको राज्य नआइन्जेलसम्म निरन्तर जानुपर्ने हुन्छ। पुत्रलाई भेट्ने खालको रिभाइभल। लुका 16:24 भन्छ, अनि उसले कराएर भन्यो, ए पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस्। यहाँ अब्राहमलाई पिता पेटर भन्ने शब्द प्रयोग गरेको छ। ए अब्राहम, कोही बेला पिता नि पास्टर मात्र हुँदैन है, पिता चाहिँ सेवक हो, अनि सेवक धेरै खालको सेवक हुन्छ, सबै पास्टर मात्रै सेवक होइन, के प्रेरित पास्टर होइन, अगमवक्ता पास्टर होइन, प्रचारक पास्टर होइन, टिचर पास्टर होइन। कोही चाहिँ लिडरकै मात्रै पनि फेरि परमेश्वरले एनोइन्टिङ दिएको हुन्छ, जो फाइभ फोल्ड मिनिस्ट्री पनि आउँदैन कोही चाहिँ फेरि, तर स्टिल उनीहरू पनि कतिजना पिता हुनसक्छ। उनीहरूभन्दा खतरा खतरा होला छोराहरू, तर पछाडि बसेर ढाडस दिने मान्छे चाहिँ खतरै हो। धेरैजना मान्छेले संसारको सबैभन्दा टप मान्छे चिन्छ, उनीहरूको बाउ कसैले चिन्दैन। मार्क जुकरबर्ग फेसबुकको संस्थापक, तर उहाँको बुवाको नाम को हो कसैलाई थाहा छैन। तर पक्कै पनि यी मान्छेहरू चाहिँ बाउको छत्र छायामा हुर्केको मान्छेहरू हो। त्यही भएर अनाथ छोराहरू चाहिँ कोही बेला रिबेलियस हुन्छ, माथि एकाउन्टेबल नभएपछि कोही नै नभएपछि अब मै त भनेर देखाइदिउँ भनेर पनि कोही बेला लागेपर्छ। तर बाउ एटलिस्ट छ भने चाहिँ उनीहरूले कोही कोही बेला मेरो बाउको नाकको खातिर पनि मैले कति बेला चाहिँ अलिक उटपट्याङ गर्नु हुँदैन भनेर पनि उनीहरूले बुझ्छ। हालेलुया। प्रेरित 7:2 मैले सकाएँ। अब तिनले भने, दाजुभाइ र बुवा हो, सुन्नुहोस्, महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हरानमा बस्दा अघि मेसोपोटामियामा हुँदा दर्शन दिनुभएको थियो। यहाँनिर नेपियोन, पैडियन र टेक्नोनको लागि चाहिँ नि पेटर चाहिँ पिता हो, तर हाइएस्ट लेभलकोहरूको लागि चाहिँ मेन्टर हो। हाइएस्ट लेभलहरूको लागि चाहिँ पिता पनि एउटा चाहिँ मेन्टर, उनीहरू पनि पिताको लेभलमा आउँदै गरेकोहरू हुन्छ, उनीहरू एउटा लेभलमा आइपुगेको हुन्छ। अनि उनीहरूले चाहिँ पितालाई नि मेन्टरको रूपमा लेख्नु थाल्छ, तर मुनिको लागि चाहिँ सबै पितै हो। तर त्यो मुनिको छोराछोरी एक लेभल माथि आइसकिसकेपछि चाहिँ नि उनीहरू अब मेन्टरको लेभलमा, आफ्नै सङ्गी लेभलमा। अनि लिडर्सहरूले फेरि के बुझ्नुपर्छ भने मुनिबाट उठेको आइसकेको माथि आइपुगेकोलाई अब परिचालन गर्न सिकाउनुपर्छ। माथि चाहिँ अब बिस्तारै तिमी पितामा सिफ्टिङ हुनुपर्छ है भन्ने चाहिँ सिकाउनुपर्छ। तिमी म तिम्रो पिता हो, तर तिमी अब कसैको पिता हुनुपर्छ है भनेर सिकाउनुपर्छ। किनभने कोही बेला हाम्रो छोराछोरीको हामी पिता हो, तर हाम्रो पनि अरू पिता हुन्छ नि त। कोही बेला तपाईँको एरियाको तपाईँ पिता हो, तर तपाईँ चाहिँ फेरि कसैको तपाईँभन्दा पर ठुलो एरियाको पनि फेरि तपाईँको पिता हुनसक्छ, स्पेसल्ली आत्मिक रूपमा तपाईँको एरियाको लागि तपाईँ पिता हो, तर नेपालभरिको लागि यहाँ परमेश्वरले राज्य दिँदै गर्दाखेरि दायरा तोकिदिएको हुन्छ। उनीहरूको प्राणको क्षेत्रको आधारमा, उनीहरूको पाएको अनुग्रहको आधारमा, उनीहरूको बोलावटको आधारमा दायरा तोकिदिनु भएको हुन्छ। परमेश्वरले एउटा दायरा राखिदिनु भएको हुन्छ। कोही चाहिँ इन्टरनेसनलको लागि परमेश्वरले उठाउनुहुन्छ, अनि नेसनलको पिता हो उनीहरू। तर एउटा चेन अफ कमान्ड चाहिँ हुन जरुरी छ। एउटा चेन अफ कमान्ड चाहिँ हामी चाहिँ अनाथ जस्तै सुरुमा हुर्केकोहरू हो, सुरु सुरुमा चाहिँ कोही नभेटेर बिजोग भएको, मेन्टर खोज्दाखेरि पनि मेन्टर भइदिनुहोस् है भन्दाखेरि पनि कोही पनि हुनु नमानेकोहरू। अनि त्यस्तो मान्छेलाई बढ्नु समय लाग्दो रहेछ, किनभने अब आफैले पिता हुनुपर्छ, अनि आफैले कमाउनुपर्छ, अनि आफैले सबै गर्नुपर्छ। पिता भएकोहरूको लागि त अलरेडी पिताको प्लेटफर्म भइसकेको हुन्छ नि त, सजिलो हुन्छ उनीहरूलाई त। पिताको ग्रेस भइसकेको हुन्छ, सजिलो हुन्छ। पिताकै नाम भइसकेको हुन्छ, सजिलो हुन्छ। आफ्नै नाम कमाउनु कति गाह्रो हुन्छ अब, तर बाउको अलरेडी नाम छ भने त सजिलो नि त। हिजो हाम्रो वक्ता आउनुभयो, म रेनार बङ्केको भन्ने बित्तिकै सबै यहाँ खतम त भइगयो। अब रेनार बङ्केको मुनिको भने चाहिँ सकि त गयो, रेनार बङ्केको हात परेको भने सकि त गयो। अब हेर्ने नजर फरक भइहाल्छ त्यसपछि, सबै कन्ट्रोभर्सीहरू सिद्धियो। त्यसपछि नेपालको ठुलो पिताहरूले यो मान्छे ठिक छ भने पनि सकि त गयो। पावलले तिमोथीलाई पिता र छोरा भनेछ। फिलिपी 2:22 हेर्यो भने यो के भन्छ, पावल र तिमोथीको एउटा भूमिका छ, तर तिमोथीलाई चाहिँ ट्याक्नन भनेको छ, हो यसमा पनि आएको रहेन रहेछ। त्यो भएर बारम्बार तिमोथीलाई पत्र लेख्नु, भनिराख्नु, ढाडस दिनु, किन ऊ ट्याक्नन हो, हो यस लेभलमा आइपुगेकै थिएन। ए मेरो छोरा तिमोथी पठाउँदैछु, मेरो छोरा, मेरो छोरा, किनभने तिमोथीलाई उत्साह चाहिएको थियो। यहाँ एउटा शब्द म पढिदिँदैछु, पहिलो थेसलोनिकी 2:11 यसरी भन्छ, किनकि तिमीहरूलाई थाहै छ बुवाले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरूलाई प्रत्येकलाई कसरी अर्ती उपदेश दियौँ, साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ। यहाँनिर पिताको काम चाहिँ अर्ती, उपदेश अनि साहस दिनु हो। अनि जब पावलले तिमोथीलाई म पठाउँदैछु भनेपछि सबैजनाले नि तिमोथीलाई मजाले स्वीकार गरे, किनभने पिताको छाप लागेको थियो, म पठाउँदैछु है भनिसकेपछि। अनि पिताले खासमा गर्नुपर्ने केही नै होइन रहेछ। पुत्रत्वको नापमा आइसकेकोहरूको नि उनीहरूको आफ्नै अन्डरस्ट्यान्डिङ आइसकेको हुन्छ, उनीहरूको प्रकाशको लेभलहरू ग्रो अप भइसकेको हुन्छ, उनीहरूलाई केही गर्नु पर्दैन। ढाडस गर, सक्छस्, जित्छस्, आँट गर, म छु, यति मात्रै भनिदिनु पऱ्यो पिताले। अनि यति भन्नु चाहिँ ठुलो कुरो होइन जस्तो लाग्छ क्या मलाई। यो नयाँ पुस्ताहरूको लागि नि यदि कोही उठेर नि गर जिम्मेवारी म छु मात्र भनिदियो भने यो नयाँ पुस्ताले कस्तो चाहिँ छलाङ मार्छ होला। अहिले पनि डरको साथ सेवा गर्नुपर्छ। रिभाइभल भन्ने बित्तिकै बिजोग छ यहाँनिर त। हिजो पास्टर दिँदा भन्नु भने पास्टरको खोलबाट बोल्नुपर्ने भएको छ भनेर। तर अबको पुस्ता उभिनुपर्छ, किनभने मेरो चाहिँ निर्णय के हो भने हाम्रो लागि कोही पिता उभिँदैन, अब हामी चाहिँ कसैको पिता हुनु रेडी हुनुपर्छ। यहाँ पास्टरतिर पिताको फिगरमा आउँदै हुनुहुन्छ, धेरैजनाको उहाँ पिता हो। ऊ यसले गर्दैन, यो चाहिँ यसले गर्दैन, कति वर्ष प्रभुसँग हिँड्यो भन्नेले गर्दैन। किन भन्दाखेरि कोही बेला 50 वर्ष प्रभुसँग हिँडेको पनि हुइयस लेभलमा आइपुगेको हुँदैन, टेक्नोन जस्तै भइराखेको हुन्छ। त्यही भएर कोही बेला अरे के भएको भन्छ, हाम्रो ऊ त डिकन न तर सानो कुरामा चित्त दुखाउँछ त, टेक्नो नै छ हौ, डिकन भएर होइन। कोही बेला डिकन त पैसा भएर पनि हुन्छ मान्छेहरू, डिकन हो नि त, डिकन सप्लाई गर्नुको लागि अलिअलि छ भने कोही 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 मान्छे नि उनीहरूको बोलावटले डिकन भएको हुँदैन नि, उनीहरूसँग दुई चारवटा गाडी भएको कारणले डिकन हो, किनभने सजिलो पर्छ नि त डिकन भइसकेपछि त ओसार्नु ल्याउनु ओर्नु। तर आत्माको आयाममा हुर्किएर उठेको हुँदैन। तर कुरो चाहिँ के छ भन्दाखेरि नि आत्माको आयाममा हुर्केर उठेको मानिसहरू चाहिँ नि अब पिताको भूमिकामा उभिसकेको छ भने चाहिँ नि सजिलो सिम्पल। बस हामी प्रार्थना गरौँ नेपालमा अब परमेश्वरले प्रशस्तै मात्रामा पुत्रत्वको नाममा उभिएको मान्छे अनि पिताको फिगरमा उभिएको मान्छे जसले नयाँ पुस्तालाई उत्साह दिन्छ, जसले नयाँ पुस्तालाई साहस दिन्छ। हेर्नुहोस् है, सिम्पल छ। अहिले मान्छेले प्रोफेसी जाँचौँ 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 भन्छ, अनि त्यो जाँचौँ भन्ने मान्छेको चाहिँ जाँच्ने मान्छे छैन खासमा। सुव्यवस्थित हुनुपर्छ आराधना। म चाहिँ पास्टर भएरै आएको है, म पास्टरको फिलिङ बुझ्छु। पास्टर भएरै आउनु भन्छु म कतिजनालाई चाहिँ, अझै जो रिभाइभलिस्टहरू छ, किन हामी रिबेल गरेको होइन, हामी रिभाइभल गरेको। रिबेल चाहिँ फरक हो, रिस उठेर गरेको। रिभाइभल चाहिँ भित्रको तृष्णा र हङ्गरले जाग्छ। अनि पास्टरसँग मेरो कुनै पनि रिस छैन, किन म पास्टरको पीडा बुझ्छु, पास्टरको कुरा बुझ्छु। तर के हुन्छ भने कोही कोही बेला नि हामीले कसैलाई खालि अगमवक्तालाई जाँच्नुपर्छ, बाइबलले भनेको छ दुईजना तिनजना राखेर जाँच्नुपर्छ। पहिला त्यो तिनजना चाहिँ को छ? अगमवक्तालाई पास्टरले जाँच्नु भनेको छैन, अर्को अगमवक्तालाई राख्नु अनि जाँच्नु होला। किनभने अगमवक्ताले देखेको कुरा देख्ने चाहिँ हुनु पऱ्यो नि त मुनिको। अब पास्टरले देख्दैछ भने ठिक छ नि त, ठिक छ, तर पास्टरले केही पनि देख्दैन। अब जो मान्छेलाई मोबाइलको केही बनाउनु आउँदैन तर उसले चाहिँ अब त्यो मोबाइल जाँच्ने, जो मान्छेलाई गीतै गाउनु आउँदैन तर ऊ चाहिँ गीत गाउनेहरूको चाहिँ मुनि चाहिँ के भन्छ निर्णायक मण्डल भयो भने चाहिँ कस्तो चाहिँ हुन्छ? एकचोटि भोजपुरमा मलाई निर्णायक मण्डल बनायो, जबकि मलाई गीत गाउनु आउँदैन। अनि एउटा गीतकोमा सबै गाउनेहरू छ, अनि तिनजना पास्टरहरूमा मलाई निर्णायक मण्डलमा राखिदियो, फसाद पर्यो। अनि उनीहरूले भन्यो होइन केही छैन, त्यो कमसेकम शब्द चाहिँ तपाईँले जाँच गर्नुहोस् न। अनि म चाहिँ साहित्य लेख्ने भएको अँ त्यो त ठिक छ, म शब्द त गर्नु सक्छु भनेर बसेँ। गीत गाउनेहरू आउँछु, यस्तो फेरि पहाडतिर सुर तान्नेहरू यस्तो खतरा हुन्छ, आमामा पुरै हार्मोनीहरू लिएर आउनु थाल्यो। हुन त बजाएर पुरा गीत हामी त हराएछ त्यो गीतमै। अनि त्यो निर्णायक मण्डललाई बिहोस भरे, किन भन्दाखेरि अन्तिममा त निर्णायक मण्डलले गाउनुपर्छ भन्यो। म त बसेको त के हो भन्दाखेरि शब्द जाँच्नु भनेर राखेको, त्यो भएर बसेको, गाउनुपर्छ भने कहाँ बस्थेँ म, गाउनुपर्छ भनेर बसेको। अब मजाले ताली त कोही बेला
त्यो स्केलमा बजाउनु नजान्ने मान्छे अब गीत गाउन लगायो। अनि त्यति बेला चाहिँ अलिअलि तर झोँक चलेको कारणले कसै गीत गाउन नआएको कारणले मेरो पनि गाउन नआओस् भनेर दुई चारवटा गीत चाहिँ बनाएको थिएँ मैले त्यस्तै खालको। अनि एउटा गीत चाहिँ मैले गाइदिएँ। तर कुरा चाहिँ के छ भन्दाखेरि नि, जो मान्छेलाई गीतै गाउन आउँदैन उसलाई चाहिँ जजमा राख्यो भने चाहिँ बिजोक हुन्छ नि त। अनि यहाँ चर्च त्यस्तै भएको छ, किनभने पास्टरले अगमवक्ता जाँच गर्दैछ, पास्टरले प्रेरित हो कि होइन भने जाँच गर्दैछ, टिचरले अगमवक्ता जाँच गर्दैछ, जसको चाहिँ आँखै खुलेको छैन, कान मात्रै उसको चाहिँ दुलो परेको छ। जाँच गर्ने पक्का जाँच गर्नुपर्छ। अब 3-4 जना अगमवक्ता राख्ने हो, अनि नयाँ पुस्तालाई अब जाँच। किन जाँच? लाजमा पार्नुको लागि होइन, अझै सिकाउनुको लागि भनेको बाइबलले चाहिँ। जाँच ताकि ऊ अझै पर्फेक्ट होस्, झार्नुको लागि, तान्नुको लागि, खसाल्नुको लागि होइन। भन्नुहुन्छ अगमबाणी बोल, मिलेन नो प्रब्लम, हामी सच्याइदिन्छौँ भन्नुपर्छ। बोल अगमबाणी, हामी सच्याइदिन्छौँ, मिलेन तिमी सिक्दै गरेको बोल। उत्साह दिने मान्छे हुनु पर्यो नि त, हौसला दिने मान्छे हुनु पर्यो नि त। नानी, सानो नानीलाई एकचोटि ताते ताते गरेर सिकाउने त हुनु पर्यो नि त। कोही सिल्लु कुत्ता भनेर धकेलेर लडेर चाहिँ नि दाँत भाँच्यो भने त जिन्दगीभर हिँड्दिनँ भन्छ नि त त्यो मान्छे। हाम्रोमा चाहिँ के छ भने एकजना मान्छे अगमबाणी बोल्नु सुरु गर्यो भने अब 50 जनाले के भन्छ, अब हेरौँला कहिलेसम्म भन्छ। अनि हाम्रो बोलीले धेरै अगमवक्ता फेल भएको छ यहाँ। नेपाल किन नबनेको भन्नुहोस् त? 3 करोडले हरेक बिहानी सरापेपछि बिचरा त्यति एक दुई सयजना नेताले के गर्नु सक्छ? ए नेतै ठिक छैन, अनि विश्वासीले नेतै ठिक छैन। अस्ति हामी काठमाडौँ गएर हाम्रो पास्टर शम्भुसँग माथि डाँडामा गएर आशिष बोल्यौँ, प्रभु नेताहरू अब ठिक हुनुपर्छ भने आशिष बोल्यौँ। त्यो जेनजीको आन्दोलनभन्दा अगाडि चाहिँ हामी 3 रात 3 दिन फास्टिङमा बसेको थियौँ काठमाडौँको लागि प्रार्थना गर्नुको लागि। कुरो चाहिँ के छ भन्दाखेरि नि, हाम्रो कोही बेला जाँच्ने मेन्टालिटी नै खराब छ। जाँचेको चाहिँ अरू उसलाई अगाडि बढाउनु होइन, कसरी उसलाई सिद्ध्याउँ भनेर जाँच्छ। एकजना साथीले भन्थ्यो, यो जाँच गर्दैछु भन्छ, चर्चले जाँच गर्दैछु भन्छ, दिँदैन ठाउँ चाहिँ जाँच गर्दैछु भन्छ, मरेपछि चाहिँ अनि दिने हो त ठाउँ, नमरिन्जेलसम्म जाँच गरिबस्छ भन्छ। नयाँ पुस्ता उठ्दैछ, हामीले आदर गर्नुपर्छ। किनभने पास्टरहरू पनि धेरैजना मान्छे गल्ती बोलेर बोलेर पास्टर भएको, हेर्नुहोस् है, गल्ती बोलेर पास्टर भएको। कतिचोटि उनीहरूले मत्तीको पुस्तकमा छ भनेर खोज्दा पनि हुँदैन, किनभने उनीहरूले मर्कुसको पुस्तकको कोट गरिरहेको हुन्छ। अनि पास्टरलाई त छुट छ त। अगमवक्ता एउटा अगमबाणी मिस्टेक भयो भने ढुङ्गाले हान्नु खोज्छ। नयाँ नियमको अगमबाणी त्यस्तो होइन। नम्बर 1, नयाँ नियमको अगमवक्ताले हरेकले अगमबाणी बोल्नु सक्छ, किनभने उत्साहको लागि, शान्तको लागि, सान्त्वना सुधारको लागि हो। अगमबाणी भनेको भविष्यवाणी होइन, डिफ्रेन्ट हो। अगमबाणी भनेको चाहिँ वर्तमानको कुरा। बाइबलले के भन्छ भने अगमबाणी चाहिँ येशूको गवाही दिनु हो भन्छ। अगमबाणी भनेको चाहिँ इजकेललाई भन्नुभयो, अगमबाणी कहेर मेरो वचन बोल। परमेश्वरको वचनलाई हामीले पवित्र आत्मा प्रेरणाद्वारा बोल्छ भने त्यो अगमबाणी हो। तर अगमवक्ताको अफिसमा उभिएपछि चाहिँ अरू कुरा रिलिज हुन्छ, वर्ड अफ विस्डम रिलिज हुन्छ, भविष्यको कुरा, वर्ड अफ नलेज रिलिज हुन्छ, वर्तमान विगतका कुरा, अनि त्यसपछि बिचमा वर्तमानको चाहिँ वर्ड अफ के भन्छ प्रोफेसी छँदैछ, त्यसपछि अर्को स्पिरिट अफ डिसर्नमेन्ट, आत्मा छुट्याउने वरदान भन्नु उमा थपिन्छ। तर एकैचोटि मान्छे कहाँ त्यो अफिसमा पुग्छ त? अफिसमा बोलाइएकै भए पनि उसको प्र्याक्टिस चाहिन्छ। उसलाई अगमवक्ताकै रूपमा बोलाएकै भए पनि उसलाई तिखार्दै लिएर जानुपर्ने हुन्छ। अनि सुरु सुरुमा मिस्टेक हुन्छ, तर हामीले इन्टेन्सन चाहिँ थाहा गर्नु जरुरी छ। उसको प्रोफेसी रङ भयो भएन होइन, उसको हृदय चाहिँ कस्तो थियो। अगमवक्तालाई जाँच्ने चाहिँ उसको हृदयले हो नि त, उसको हृदय चाहिँ रङ हुनु भएन नि त। प्रोफेसी रङ होइन, हृदय। प्रोफेसी राइट त संसारको मान्छे प्रभु नपाएकोले पनि गरिदिन्छ त। तर हाम्रो अगमवक्ताहरू चुक्ने बित्तिकै झन् हामी त उत्साह दिनुपर्ने होइन, आज चुक्यो कि भोलि हुन्छ भन्नुपर्ने, उल्टै हामी त बरु संसारको जस्तो त्यो गर्छ, धामी र झाँक्री बोक्सी जस्तो पनि नाच्नु सुरु गरिसकेको छ मण्डलीले। यो जस्तो ईश्वर निन्दा अरू कुनै हुनु सक्दैन है। यसकारण नेपालको मण्डली अब खडा हुनुपर्छ। प्रोफेटिक मुभमेन्ट आएको छ, रिभाइभल मुभमेन्ट आएको छ। अब परमेश्वरले अपोस्टल, प्रेरित र अगमवक्ता चाहिँ यसरी जन्माउनुहुन्छ नि अबको दिनहरूमा नि हरेक घर घरमा अगमवक्ताहरू हुन्छ। किन यो चाहिँ बाइबलको अगमबाणी चाहिँ जकरियाले भन्छ, लास्ट डेजमा चाहिँ नि अगमवक्ताहरू चाहिँदैन। किनभने हरेक घरमा अगमबाणी बोल्ने मान्छे चाहिँ किन चाहियो अगमवक्ता? हरेक घरमा त्यो मेच्योरिटीमा उभिन्छ, त्यो फुलनेसमा उभिन्छ। अब त मान्छेले नि जति नै भन्नुहोस् कि अगमबाणी नबोली बस्नै सक्दैन मान्छे। किन परमेश्वरको समय आएपछि, ऋतु आएपछि परमेश्वर बोल्नु भएपछि मुखले टालेर पनि केही पनि हुँदैन, कामै त छैन। किनभने गधाले पनि बोल्नु सुरु गर्छ त्यसपछि। बरु कमसेकम त्यो बाँधलाई थुन्नुभन्दा चाहिँ बरु हाम फाल्नु राम्रो, हाम फाल्नु राम्रो। अब नयाँ जुन मुभमेन्ट आउँछ नि, मुभमेन्टमा हाम फाल्नुपर्छ। किन भन्दा मुभमेन्टमा हाम फाल्यो भने हामी डिनोमिनेसन हुन्छ। सम्प्रदायहरू चाहिँ नि प्रकाश रोकिएपछि भएको, सम्प्रदाय चाहिँ प्रकाशसँगै बगेको भए सम्प्रदाय हुँदैन थियो, किङडम हुन्थ्यो, डिनोमिनेसन हुँदैन थियो, मुभमेन्ट हुन्थ्यो।
तर रोकिएको चाहिँ किन? उनीहरू सम्प्रदाय भइदियो। यहाँनिर अब लास्ट स्टेजमा तपाईँलाई मैले बुझ्नुपर्छ यो फाइभ फोल्ड मिनिस्ट्री के को लागि भन्दा चाहिँ फाइभ फोल्ड मिनिस्ट्री चाहिँ रेज अप गर्नुको लागि, विश्वासीलाई यो पिताको नापसम्म आउनुको लागि, आमाहरूको नापसम्म आउनको लागि परमेश्वरले बनाउनु भएको। त्यही भएर फाइभ फोल्ड मिनिस्टरहरूले पनि फेरि नाक ठुलो पार्नु पर्दैन। I'm apostle होइन, कतिजना एपसल खडा गर्दैछौ। I'm prophet होइन, कतिजना प्रोफेटहरू खडा गर्दैछौ। I'm teacher होइन, कतिजनाले तिमीले गहिरो वचनको प्रकाशद्वारा उनीहरूलाई टिचर स्थापित गर्दैछौ। किन फाइभ फोल्ड मिनिस्टर्सहरू चाहिँ उनीहरू कमिसन गरेकै कहिलेसम्म भन्दाखेरि एउटा यहाँ म भर्स पढिदिँदैछु, किनभने एफिसी 2:20 चाहिँ अगमवक्ता र प्रेरितहरू चाहिँ जगको भन्छ, तर फाइभ फोल्ड मिनिस्ट्री चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ कहिलेसम्म, कतिले भन्छ सिद्धिसक्यो, सकिसक्यो, पुरा छैन, अब गइसक्यो भन्छ। तर म तपाईँलाई के भन्दैछु भने एउटा भर्स म यहाँनिर पढिदिँदैछु ल। त्यो भर्स चाहिँ कुन पढिदिँदैछु भने एफिसी 4:11 चाहिँ के भन्छ भने 4:13, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, त्यति बेलासम्म फाइभ फोल्ड मिनिस्ट्रीको अन्त्य हुँदैन। कहिलेसम्म? जबसम्म ख्रीष्टको नापमा मान्छे आइपुग्दैन, येशूको नापमा आइपुग्दैन, पुत्रत्वको नापमा आइपुग्दैन। अनि कलस्सी 1:28 भन्छ प्रत्येक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बन्ने प्रस्तुत गर्न सकौँ। एउटा मान्छे होइन, हरेक मण्डलीको विश्वासीहरू चाहिँ अब यो नापमा आइपुग्नुपर्छ। हामीले कोही बेला इग्नोरेन्ट गरेर चाहिँ एक दुईजनालाई मात्रै उठाउँछौँ, तर बाइबलले भन्छ हरेक मान्छे, हर एक विश्वासीहरू अब यो नापमा आइपुगेको हुन्छ। एउटा मात्रै मान्छे हिरो होइन, हर एक विश्वासीले अब डेलिभरेन्स गर्न सुरु गर्नुपर्छ, हर एक विश्वासीले प्रोफेसी गर्न सुरु गर्नुपर्छ, हर एक विश्वासीले वचन बोल्न सुरु गर्नुपर्छ, हर एक विश्वासीले प्रकाश पाउन सुरु गर्नुपर्छ। किन यो फुलनेसमा चाहिँ नि मण्डली भने चाहिँ सबै हो नि त, सिङ्गो परिवार यसुको नापमा आउनुपर्छ। किन उहाँ चाहिँ आउँदा लिन आउँदा चाहिँ मण्डली, मण्डली भने चाहिँ एकजना भनेको होइन, मण्डली चाहिँ येशूलाई विश्वास गर्नेको समूह भन्ने अर्थ लाग्छ। त्यही भएर येशू आउँदा चाहिँ एउटा प्रेरित लिन आउने होइन, एउटा अगमवक्ता लिन आउने होइन, प्रेरितहरूको झुन्ड, अगमवक्ताहरूको झुन्ड, प्रचारकको झुन्ड, पास्टरको झुन्ड, अनि त्यति मात्रै सीमित रहँदैन। लगभग 29 अथवा 28वटा चाहिँ अरू वरदानहरू छ। त्यो वरदानहरूले भरिएको मान्छेहरू फाइभ फोल्ड मिनिस्ट्रीमा पर्दैन, मिराकल गर्नेहरू, आश्चर्यकर्म गर्नेहरू पञ्चदलीय सेवकामा पर्दैन, तर उनीहरू पनि पञ्चदलीय सेवका जत्तिकै शक्तिशाली मानिसहरू हो। चाहिन्छ अबको दिनहरूमा रेजअप गर्नुपर्छ। अनि हामी तयारी हौँ, यो हलभित्र जति छौँ हामी अबको मुभमेन्टलाई यस भनौँ कि परमेश्वरले उहाँको महिमा देख्न दिनुहुन्छ। किन महिमा नआएको? किन एकतै छैन नि त। तर जब हामी सबै मिलेर यस भन्छौँ, परमेश्वरले भन्छ अब चाहिँ म मेरो महिमा तिमीहरूको बिचमा प्रकट गर्न सुरु गर्छु, मेरो महिमा तिमीहरूको बिचमा बगाउन सुरु गर्छु, मेरो महिमामा तिमीलाई बगाउने मात्रै उभ्याउँछु पनि, तिम्रो शक्ति मात्रै देख्दैनौ, तिमीहरूले बाटो चिन्ने हुनेछौ।
अनि चाहिँ नेपाल पुरै आगोमा हुन्छ। यतिखेर हामी प्रार्थना गरौँ, सबैजना खडा हौँ।